1 2 3 रवि लामिछानेलाई राजनीतिक प्रतिशोधै हो, यो नेपाली जनताको भनाइ हो। 1 2 3 हो। किनकि हामीले पटक पटक यो कुरा दोहोऱ्याइरहेका छौँ त यही मिडिया मार्फत। समान्तर मुद्दामा, समान किसिमको मुद्दामा कसैलाई 10 लाखमा धरोटीमा छोडिन्छ भने रवि लामिछानेलाई पटक पटक किन प्रहार गरियो, उहाँप्रति प्रतिशोध किन साधिएको छ?
सर्वोच्च अदालतले रवि लामिछानेलाई क्लिन चिट दिनुपर्छ भन्ने आज जनताको माग छ।
हो, न्यायालय मरेको छैन, न्यायालयलाई सम्मान गर्छौँ। सम्मानित अदालतमा न्यायालयमा पुगेको मुद्दामा विचार दिन रहेको अवस्थामा हामीले त्यहाँ बोलिरहनु जरुरत छैन। तर न्यायालय मरेको छैन, न्यायालयले न्याय दिन्छ, सम्मान दिन्छ भन्ने हामीलाई विश्वास, समान तरिकाले उहाँलाई न्याय दिनुपर्छ। रवि लामिछाने एउटा मात्रै लत हुने थन्क्याएर भयो त, यो 86 अर्ब ठगिया छ त, अरू खोइ त जनताको ती सहकारी पीडितको रकम फिर्ता भएको खोइ कुनै माहौल बनिएको छ, कहीँ सम्बोधन भएको छ? छैन।
किन सम्बोधन भएको छैन आज भनिदिनुहोस्।
आफ्नै नेता कार्यकर्ता छन् सबै यो भ्रष्टाचार गर्ने दलका नेता कार्यकर्ता त देखियो नि स्पष्ट। अहिले एउटा राजनीतिक प्रतिशोधले रवि लामिछाने मात्रै प्रहार गरेर सिद्ध्याउन खोजेर रवि लामिछानेको राजनीतिक छवि गुमाउन सिद्ध्याउन खोजेको मात्रै हो। हो, यो त यो युवालाई भित्तामा पुर्याउनै खोजेकै हो नि,
के गणतन्त्र यसैको लागि ल्याएको हो, 17,000ले बलिदान दिएर भन्ने अर्को प्रश्न।
होइन? प्रश्नै प्रश्न खडा छ यहाँ। अवस्था आयो, अवस्था बदलेन, सुन्दर व्यवस्था आएको छ, अवस्था बदलेन। यो के कारणले बदलेन? यो त यिनीहरूको नेताहरूको अहिले वृद्ध नेताहरूको गतिविधिले त हो नि यो।
गणतन्त्रलाई आज कुरूप बनायो नि त यी वृद्ध नेताहरूले भन्ने पनि अर्को प्रश्न।
हो, नेपाली जनताको घैँटोमा घाम लाग्नु पर्यो। मिसन 84मा नेपाली जनताले यी वृद्ध नेताहरूलाई 84 पूजा गरेर थन्काइदिनुपर्छ। अब
ए 84मा
84मा 84 पूजा गर्ने कालखण्ड आउँछ, इतिहासको कालखण्ड। 84 भनिएको छ, 84 वर्ष उमेर पुगेपछि मान्छेको के गर्छ, 84 पूजा गरिन्छ। अब नेपाली जनताले अब घैँटोमा घाम लाग्नु पर्छ, 84मा यी वृद्ध नेता थन्काउनुपर्छ।
राजनीतिमा केही गर्छु भन्दै आएका 21 सिट लिएर 6 महिनामा पार्टीको सभापति भएर दुई दुई पटक गृहमन्त्री हाँकिसकेका व्यक्तिलाई यो सरकारले देखाएको रवैयाप्रति जनताहरू असन्तुष्ट भएको त सर्वविदितै छ। र अर्को पाटोबाट हेर्ने हो भने रवि लामिछाने मात्रै होइन, बालेन्द्र शाह, कुलमान घिसिङ, हर्क सम्पाङ जस्ता युवाहरूमाथि पनि यो सरकारले देखाइरहेको रवैया सामान्य छैन। पूर्व सेनाज्यू, के भन्न चाहनुहुन्छ?
हो, यो त स्पष्ट हो। गलत बाटोमा हिँड्यो, गलत प्रवृत्ति दियो, गणतन्त्रका फुलहरूलाई मास्न खोज्यो। जनताले चुनाव जिताएर पठाएका गणतन्त्रका फुलहरूलाई देश जनताप्रति उत्तरदायी हुने युवालाई प्रहार गरियो, युवालाई सिद्ध्याउन माहौल बन्यो। ए हजारौँ युवालाई विदेश पठाउने अर्को दाउपेच उता एउटा खेल हुँदैछ, यतातिर बची कुचेका युवाहरूले चाहिँ जुन अभियान चलाए, विदेश विकासतिर लागे, जनताको उत्तरदायी हुने काम गर्न थाले, अनि तिनै युवातिर प्रहार गरेको पत्रकारज्यू।
रवि लामिछानेलाई सिद्धाउनै खोजिएको, रवि लामिछानेलाई सिद्धाउनै खोजिएको।
यो त 1 2 3 हो। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध हो। किन हो यो अन्तरिम आदेश भनेको 24 घन्टामा दिनुपर्छ त बन्दी प्रत्यक्षीकरण रिटमा? किन यो चाहिँ हेर्नै नसक्ने, हेर्नै नमिल्नेमा धकेलिएको त?
आज न्यायालयमाथि पनि जनताले प्रश्न उठाउन थाले होइन त?
हो, यो प्रश्न उठ्यो, प्रश्न उठ्यो। सम्मानित न्यायालयलाई हामी सम्मान गर्छौँ, यहाँ कसैको मानहानि होला हामीले बोल्दाखेरि होइन।
स्यालुट गरिदिनुहोस् न्यायालयलाई।
न्यायालयलाई सेल्युट गर्छौँ हामी, पूर्व सैनिक न्यायालय न्यायमूर्तिहरूलाई सेल्युट गर्छौँ। तर न्यायमूर्तिहरूले पनि के त कसैको राजनीतिक दबावमा नपरिकन निष्पक्ष रूपमा छानबिन गरेर सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो।
ए रवि दोषी हो भने जेल हाल्नु पर्यो, यो अल्झाउनु भएन, निर्दोष हो भने छोड्नु पर्यो। त्यसो भए
हो, यो एकपछि अर्को प्रहार गरेर चाहिँ असरी अल्झाउने बिल्झाउने किन गरियो
जस्तो नेपाल आज दुई देश बिचको तरुल बनेको छ, त्यस्तै आज रवि लामिछाने पनि कङ्ग्रेस र एमाले बिचको तरुल बनेका छन्।
यो त
च्यापेर फुटाल्न खोजे भन्ने आरोप लागेको छ, हेर्नुहोस् त।
तपाईँ स्पष्ट अहिले देख्नुभयो नि माया राईको, उहाँलाई 10 लाख धरोटीमा छोड्न मिल्ने, रवि लामिछानेलाई चाहिँ बन्दी प्रत्यक्षीकरण रिट गएको छ सर्वोच्चमा।
माया राई भनेको त कङ्ग्रेसको नेत्री हो नि।
हो त यही हो, कङ्ग्रेसको नेता ऋषिकेश, जस्तै अब ऋषिकेशका श्रीमतीहरू, यी त तपाईँका धनराज गुरुङका श्रीमतीहरू खोइ त भने यी एकपछि अर्कोलाई धरोटीमा रिहा गर्नु पर्छ मिल्ने समान किसिमको मुद्दामा। रवि लामिछानेलाई चाहिँ पटक्कै पछि चाहिँ के त तपाईँको एउटा अदालतले चाहिँ के त धरोटीमा छोडेको छ, अर्को अदालतले चाहिँ के त फेरि थुनामा राखेको छ, त्यो पनि बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्चमा गएको छ, 24 घन्टाभित्र कारण देऊ आदेश जारी गरेर गर्नुपर्ने, फैसला गर्नुपर्ने त्यो मुद्दा जुन बन्दी प्रत्यक्षीकरण रिट परेको छ, त्यसमा नि हेर्नै नभ्याउने, हेर्नै नसक्ने किन सारी हो?
यस्तै भयो भने त जनताले विद्रोह गर्ला नि फेरि।
गर्छ, जनताले हेरेर बसेको छ, सबै जनता छैन भने कोही पनि गर्दैन यहाँ।
यदि यो अवस्था चल्दै गयो, सुन्दर व्यवस्था गणतन्त्रमाथि लुटतन्त्र मचाउनको लागि शासकहरू उद्धत हुँदै गयो भने लाखौँ जनताहरू सडकमा आउन सक्छन्। त्यसो भए पूर्व सेनाज्यू,
आउँछन्, आउँछन्, यो इतिहासको कालखण्ड पनि हेर्नुहोस्, यो आउँछन्, आएका छन्, आउँछन् पनि जनता। त्यही भएर जनता सहेर बसेको, हेरेर बसेको अवस्था छ। तपाईँहरू ख्याल सट्टा नसोच्नु होला, तपाईँहरूको यो शक्ति र पद भनेको क्षणिक हुन्छ।
ए भनेको जनताहरू माओवादीको हँसिया र हतौडा बोकेर सडकमा आउन सक्छन्, रासोपाको घन्टी बोकेर सडकमा आउन सक्छन्, बालेन्द्रको लौरो बोकेर सडकमा आउन सक्छन्। एकतर्फ हँसियाले भ्रष्टहरूको भ्रष्टाचारलाई निमिटान्न पार्नको लागि प्रहार गर्छन्, अर्कोतर्फ हतौडाले भ्रष्टको थाप्लोमा ठोक्छन्, अर्कोतर्फ डन्डा हान्छन्, अर्कोतर्फ घन्टी बजाउँछन्। त्यसो भए अब
हो, यो मोर्चाबन्दी हुनु पर्यो, अब मोर्चाबन्दी गर्नु पर्यो। यो व्यवस्था जोगाउन लाग्नेहरूको मोर्चाबन्दी हुनु पर्यो। अब व्यवस्था धरामा पुगेको यिनैकै कारणले हो नि, व्यवस्था धरामा पुगिसकेको हो नि।
नत्र व्यवस्था जोगिन्न अब।
हेर्नुहोस् त अहिले यो खेल्ने मौका कसले सिर्जना गरेको
तर एउटा कुरा आज एउटा गौण कुरा गरौँ तपाईँ र म। जति बेला वीरेन्द्र भएको भए चाहिँ नेपालमा राजसंस्था रहिरहेको थियो, हामीले स्वीकार गर्थ्यौँ भनेर पूर्व प्रधानमन्त्री सम्माननीय व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्डले एउटा अन्तर्वार्तामा भन्नुभएको छ 1-2 महिना अगाडि, ज्ञानेन्द्रलाई स्वीकार गर्न सकिँदैन भन्नुभयो। अब पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र शाहलाई राजा बनाउनु पर्छ, संवैधानिक राजाको रूपमा स्थापना गर्नुपर्छ भन्ने आजको चर्को माहौल चलिरहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन? श्री पाँच महाराज बडा महाराज राज पृथ्वीनारायण शाह की जय, श्री पाँच बुमा बडा महारानी सरकारको जय, श्री पाँच महाराज धीराज सरकारको जय, श्री पाँच युवराज धीराज सरकारको जय भनिरहनु पर्ने नेपाली जनताले सधैँ यही स्वीकार्नु पर्ने यो होइन, यो गलत कुरा हो।
ए जय। तर जनताले चाह्यो भने के हुन्छ?
जनताले चाह्यो भने त यो व्यवस्था खतरा भयो, जनताले चाह्यो भने त जनताले विद्रोह गर्न सक्छन्, जनताले जे चाहे त्यही हुन्छ नि
जनताले चाह्यो भने निर्मल निवासका ज्ञानेन्द्र शाह पूर्व राजा नारायणहिटीमा आउन सक्छन्।
होइन? या कोही आउँछन् भन्ने कुरो त यो संविधानले नचिनेको कुरातिर नजानुहोस् न प्रतापज्यू। संविधानमा जे उल्लेख छ त्यसतिर जाने हो नि। यो संविधानले चिन्दैन, यो व्यवस्था त फालिसकेको व्यवस्था हो, यो आउँछ भन्ने हामीलाई विश्वास लाग्दैन। तर जनता चाहिँ आक्रोशित भएर सडकमा उत्रेकै हो
47 सालको संविधानले के गणतन्त्रलाई चिनेको थियो?
होइन? त्यो त संवैधानिक राजतन्त्र भनेको थियो नि त।
गणतन्त्र चिनेको थियो?
47 सालको संविधानमा गणतन्त्र के अरे संवैधानिक राजतन्त्रमा स्वीकारेको थियो नि
त्यही त, 47 सालको संविधानले त गणतन्त्र चिनेको थिएन। अहिलेको संविधानले राजतन्त्र चिन्दैन, तर नचिनेकै कुरा त परिवर्तन हुने हो।
होइन? तपाईँ यो इतिहासको कालखण्डमा विश्वको नमुना पनि हेर्नुहोस्, व्यवस्था पनि हेर्नुहोस्, कुनै एउटा पुरानो व्यवस्थातिर फर्केको इतिहास छैन
तर जनताले चाह्यो भने भन्ने कुरा हो,
होइन? जनताले चाह्यो भने त 3 करोड 50 लाख नेपाली नागरिकले चाह्यो भने त तपाईँको यो राजनीतिमा असम्भव भनेको केही पनि छैन।
राजा आउँछन्।
तर यो चाहिँ के त पुनर्स्थापनावादी र अवसरवादी र सामन्ती दलालहरूको होइन, यो पुरानै रवैया चाहिँ चल्दैन अब
तर राजा फालेर आएका हाम्रा नेताज्यूहरू, राजालाई निरङ्कुश भ्रष्ट भनेर राजालाई हटाएका नेताहरू आज हेर्नुहोस् त आफैमाथि भ्रष्टाचारको बिल्ला झुन्डिएको छ।
होइन? यो राजाकै पालामा भ्रष्टाचार गरेका नेताहरू त अहिले सरकारको नेतृत्व गर्दैछन् नि, संवैधानिक राजतन्त्र स्वीकारेकाहरू।
एहे
ताला साँचो कसको हातमा पुग्यो त? पुरानै अवसरवादीको हातमा पुग्यो, यथास्थितिवादीहरू भ्रष्टाचारीको हातमा पुग्यो
शेरबहादुर देउवाले राजसंस्था पुनर्स्थापनाको लागि हृदेन्द्रलाई राजा बनाउने हो भने तयार छु भन्नुभयो भन्ने समाचार यत्रतत्र सार्वजनिक भएर भाइरल भयो।
हो। यो त यो तपाईँको यो हामीले भनेका छौँ हिजो संवैधानिक राजतन्त्र स्वीकारेकाहरू यिनीहरूको त भर छैन भनिसकेका छौँ त हामीले।
कङ्ग्रेसले खेल खेल्न सक्छ।
यो व्यवस्था ल्याएको त प्रचण्डले हो, व्यवस्था ल्याएको प्रचण्डलाई माया छ। प्रचण्डको पार्टीभन्दा अरू पार्टीलाई यो व्यवस्थाको प्रति मतलबै छैन कि यो किन हिजो संवैधानिक राजतन्त्र स्वीकारेका यिनीहरूले, यिनीहरूको भर छैन। हुन त आज नेपाली कङ्ग्रेसले एउटा वक्तव्य निकालेको छ, अहिले सामाजिक सञ्जालमा भएको मिडियाबाजी चाहिँ गलत हो भनेर।
त्यो त ढाकछोप गर्नको लागि भन्छ नि त, हेर्नुहोस् त।
हो, यो हुनसक्छ, यो राजनीतिक यो यिनीहरूको चतुर खेलाडी हो, यिनीहरूको दाउपेच हुनसक्छ। अब गिर्ने भए, अब सिद्धिने भए, जनताले बढार्ने भए, अब पनि के अवस्था रहन्छ भनेर यिनीहरू एउटा वक्तव्य निकाले हुनसक्छ। यो यिनीहरूको स्ट्यान्डबाजी हुनसक्छ। जनता सतर्क हुनु पर्यो, सजग हुनु पर्यो
नेपालमा लोड सेडिङ बढेको छ। कुलमान घिसिङलाई हटाएपछि नेपाली जनताहरूले भन्न थालेका छन् कि ऊर्जा मन्त्री र हाम्रो अध्यक्ष निर्देशक विद्युत प्राधिकरणको निर्देशक हितेन्द्र देव शाक्य हो कि हितेन्द्र बहादुर शाक्यज्यूलाई अब पदमा राख्न मिल्दैन है सरकार, उहाँहरूलाई हटाउनु पर्यो भनेर जनताले भन्न थाले। त्यस्तो भन्न मिल्छ?
होइन। यो कुलमानको मुद्दामा त के भनेको छ भने एउटा व्यक्ति एउटा एमडीलाई लक्षित गरेर त्यसलाई जोगाउन लाग्यो भनेर यो सरकारमा भएका राजनीतिक दलले गलत प्रचार गर्दैछन्। यो होइन, यो कुशासनको सुशासनको यो यसको लडाइँ हो। यो कुशासन र सुशासनको लडाइँ हो, भ्रष्टविरुद्धको लडाइँ हो।
भ्रष्ट विरुद्धको लडाइँ हो, देशभक्तको लडाइँ हो।
यहाँ कुलमान जोगाउन मात्रै होइन, कुलमानको एउटा व्यक्तिगत व्यक्ति जोगाउने मात्रै लागेको होइन, यो कुशासन र सुशासनको लडाइँ हो। यो जहिले पनि के हुन्छ त कुशासन र सुशासनको लडाइँमा सुशासनले जित्छ। हेर्नुहोस्, जनताको मुद्दा लिएर उठ्छ। यहाँ हामीलाई चाहिँ के त कुलमान बग्यो भनेको छ, त्यो होइन। कुलमानले सही काम गरे, कुलमानले सही काम गरे, जनताको उज्यालो नेपाल बनाउन लागे, त्यही भएको हुनाले के भयो त कुलमानको साथ सपोर्ट गरेको, व्यवस्थालाई जोगाउन लागि परेको। यो व्यवस्थाले ल्याएका कुलमान जन्माएका हुन् नि, यही व्यवस्थाले जन्माएका बालेन्द्र शाह होइनन्।
कुलमान घिसिङलाई कुलमान मिसिङ भनेर नारा चलाइएको छ आज।
हो, कुलमानलाई हटाएर झुलमान ल्यायो भनिरहेको छौँ त हामीले।
कुलमानलाई हटाएर झुलमान।
झुलमान ल्यायो, झुलमान त्यही देख्नुमा झुलमान त हो नि। अब 22 अर्ब चाहिँ त तपाईँको चाहिँ बगौता रकम उठाउँछ नि उठाउँदैन हेरौँ त, अब
ए 22 अर्ब बकौता रकम उठाउनु पर्यो अब।
उठाउनै पर्छ। अब लोड सेडिङ मात्रै, लोड सेडिङ नगरेर मात्रै सुख पाउनु न तपाईँहरूले।
46 पूर्व सेनाज्यू 46 अर्ब नाफामा भनिएको विद्युत प्राधिकरण आज 5 अर्ब घाटामा छ भन्ने समाचारहरू बाहिरिएका छन्।
यो घाटा र फाइदाको कुरै छोडिदिनु न। यहाँ 22 अर्ब जुन विद्युत प्राधिकरणको बगौता रकम नतिर्ने बिचौलियाहरू व्यापारीहरू छन् नि, यी कल कारखानाका मालिकहरू, यी मारवाडीहरू, यिनले नतिर्नु त अब
एक महिनामा 51 अर्ब कहाँ गयो?
हो। यही त यो कुरा यस्ता हिसाब किताब भन्दा नि बत्ती अहिले कुन बेला जान्छ र कुन बेला आउँछ भन्ने हेरेर बस्ने अवस्था सिर्जना भइसक्यो। यहाँ बगौता रकम कति, के कतिको आम्दानी कति, खर्च कति, कोही के हो कता के हो, यो त अन्न धुन्न यही रुल मल्ने र लोड सेडिङ गराउने, जनतालाई चाहिँ त्यही इन्भर्टर र तपाईँको चाहिँ उसमा बिगाउने। अनि
हामीले त इन्भर्टर किनिसक्यौँ, जेनेरेटर किनिसक्यौँ, तपाईँले किन्नुभयो?
होइन, हामी त तयारी, हामीले नि किन्नुपर्ने अवस्था सिर्जना भइसक्यो नि। कुन बेला बत्ती जान्छ भन्ने अवस्था भइसक्यो अहिले। जनताले त के बुझेका छन् भनेदेखि यो अर्ब यति अर्ब फाइदा यति अर्ब घाटा भन्दा पनि बत्ती जनताको घरमा चाहिँ के त लोड सेडिङ अन्त गर्ने कुलमान घिसिङ हुन् भने जनताले चिनेका छन्। यो कुरा प्रष्ट हुँदा हुँदै केही नबुझेको केही नजानेको जनतालाई पनि आँखामा भ्रम छर्नलाई अनेक प्रोपागान्डा फैलाउँदैछन् यी हाम्रा चाहिँ अहिलेका ऊर्जा मन्त्री दीपक खड्काजी। तपाईँहरूलाई जनताले छुट्दैन है, तपाईँहरू सुध्रिनुहोस् भनेको छौँ हामीले। तपाईँलाई प्रहार गर्न पठाएको होइन, त्यहाँ जनताप्रति उत्तरदायी हुने नेतृत्वलाई प्रहार गर्न पठाएको तपाईँलाई होइन नि।
हाम्रा प्रिय नेताहरू कहाँनिर बिग्रिनु भएको छ सुध्रिन भन्नुभयो?
हो, यिनीहरू त्यही त आफ्नो गतिविधि एकपछि अर्को हेर्नुहोस् न गतिविधि, सरकारको गतिविधि रवैया हेर्नुहोस् त।
ए सरकारको रवैया मन परेन तपाईँलाई?
काम सही काम गरेकै छैन त, एकपछि अर्कोलाई प्रहार गर्न, एकपछि अर्कोलाई सिधाउन मात्रै लागि परेको छ, आफ्नो राजनीतिक छवि जोगाउन लागि परेका छन्। कस्ता कस्ता भ्रष्टाचारीहरूलाई चाहिँ अभियोगमा लागेका व्यक्तिहरू ल्याएर चाहिँ के त बुटोलको चाहिँ तपाईँको एउटा उषा हेर्नुहोस्, त्यो उषा चाहिँ के अरे उपसमितिको अध्यक्ष बनाएको छन् अहिले मन्जु खानलाई।
बनाउन नमिल्ने हो?
हिजो तपाईँको त्यत्रो चाहिँ भुटानी शरणार्थी काण्डमा मुछिया व्यक्ति हो कि होइन? विवादमा आएको व्यक्तिलाई झन् त्यहाँ ल्याएर चाहिँ प्रोत्साहन दिने हो।
ए विवादमा आएका व्यक्तिहरू पदनियुक्त हुन मिल्दैन।
विवादमा आएका व्यक्तिहरूलाई त अनुसन्धान दायरामा रहेका व्यक्तिलाई त मुद्दा छिनाफाना नलागिसकेको अवस्थामा ती व्यक्तिलाई त सस्पेन्डमा राख्नुपर्ने हो नि।
तपाईँले त्यो भन्दै गर्दाखेरि त अर्को पाटोबाट हेर्नुभयो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रधानमन्त्रीज्यूमाथि पनि कम्बोडियाको आरोप लाग्यो, गिरिबन्धुको आरोप लाग्यो। एकछिन सुन्नुहोस्, आर्जु देउवामाथि पनि भुटानी शरणार्थी प्रकरणको आरोप लाग्यो, टिकापुर जग्गा प्रकरण के के आरोप लाग्यो। दीपक खड्काज्यूमाथि पनि स्काउट प्रकरणको आरोप लाग्यो। जुन अहिलेका सत्ताधारीहरू अधिकांश नेताहरूमाथि एउटा न एउटा आरोप लागेको छ। जब जनताले आरोप लाउँदैमा जनताले भनेको कुरा सुन्नुपर्छ अनि
होइन, आरोपै लाउँदैमा आरोपै नलागेका व्यक्तिहरू त सहकारी ठग नभएका, प्रमाणित नभएका व्यक्तिहरूलाई त एउटा रकम कलम अपचलन गरेको भरमा चाहिँ अनुसन्धानमा यत्रो शक्तिशाली राज्य दुई तिहाईको सरकार छ, यहाँ त उहाँहरूको मुछेको कुरो भएन नि। यो विवादमा आइसकेपछि छानबिन समिति बनाउनु पर्दैन। यो कम्बोडियामा 32 अर्बको एउटा हल्ला आयो, यता गिरिबन्धुको आइरहेछ, यता भुटानी शरणार्थीको आइरहेछ, यी विषयमा छानबिन प्रक्रिया किन नबढाएको
जब आरोप लाग्दैमा छानबिन गर्नुपर्छ
हो? आरोप लागिसकेपछि त्यसको प्रमाणित
भन्ने नेताहरूको प्रश्न छ।
जजले पनि कसैप्रति आरोप लाउँछ भने त्यसको खण्डन गर्न सक्नुपर्छ। आफूले कुनै गल्ती गरेको छैन, निडर आफूले काहीँ केही चुकेको छैन भने त्यसमा छानबिन समिति बनाउन दिनुपर्छ, खुल्ला छानबिन गर्न दिनुपर्छ, राज्य संयन्त्रलाई अनुसन्धान गर्न दिनुपर्छ, खुल्ला छोडिदिनुपर्छ। यो विधिको शासन भनेको विधिको शासन आफै नमान्ने, संविधानलाई आफै नमान्ने यिनीहरू, अनि यिनीहरूले चाहिँ के जे भने त्यही जनताले स्वीकार्नुपर्छ पर्दैन। जनतालाई त संविधानले अधिकार दिएको छ, जनताको हक अधिकार सुनिश्चित गर्नै पर्छ। तपाईँहरूले प्रहार गर्नुभयो भने त्यो व्यवस्थाले प्रहार गर्न दिने खबरदार
जनताहरू पनि यति अराजक र पटमूर्ख भए कि जनताहरू यति अराजक र पटमूर्ख भए कि सरकारका सत्ताधारी नेताहरूलाई श्री तीन महाराज भन्छन्।
होइन। गतिविधिले त भनिहाल्छन् नि, गतिविधि हेर्नु श्रीतिन महाराजको पाला जस्तै हुन लागिसक्यो। तपाईँ हिजो तपाईँ श्रीतिन महाराज अथवा राजतन्त्रको अवस्थामा तपाईँहरूले मिडिया यस्तो बाजी बोल्न पाउनुहुन्थ्यो नि।
श्री तीन राणाको पालामा।
राणाको पालामा त कुरै छोडिदिनुहोस् न, राणाको पालामा त छुट्टै थियो त। राणाको पालामा जस्तो शासन ल्याएको भए त अहिले जनतालाई सुशासन कायम हुन्थ्यो त। जङ्गबहादुरले 1920तिर ल्याएको संविधानमा कसैले कालाबजारी गर्यो, भ्रष्टाचार गर्यो भने 5 जना समाज मिलेर काटिदिनु भन्थ्यो त भ्रष्टाचारीहरूलाई त।
त्यस्तो कानुन त थियो नि त्यति बेला,
जङ्गबहादुरले बरु ठिक गरेका थिए,
होइन? त्यति बेला त नियम कानुन त थियो नि, गल्ती गर्नेलाई सजाय पाउँथ्यो नि त।
अहिलेका दङ्गबहादुरहरूले के गरिरहेका छन् त्यसो भए?
अहिलेका दङ्गबहादुरहरूले त आफ्नै नेता कार्यकर्ता जोगाएर मादल बजाएर नाच्दैछन्, आफ्नो आफ्ना मजामा कहीँ कहीँ अर्का मजामा रैनाइ गर्दैछन्।
मादल त बजायो भन्नुभयो, तर मादलको त खरी नै झरिसक्यो।
हो, अब जनताले बजाउँछन् ल डन्डा हानेर, जनताले बजाउने दिन आउँदैछ। 84मा यी 84 कटेका नेताहरूलाई 84 पूजा गरेर भ्रष्टाचारीहरूलाई जेल हाल्नु पर्यो, अरूलाई थन्काउनु पर्यो, जनताले युवा ल्याउनु पर्छ, बढार्नै पर्छ, अब विकल्पै छैन यहाँ।
जेल हाल्न सक्ने तागत छ जनतासँग?
किन छैन त? जनताले गर्ने निर्णय हो, जनताले जन्माएको शासक हो, यी कहाँबाट जन्म्यो त नत्र?
यदि सरकार विरुद्ध जनताहरू लाग्यो भने त धोती न टोपी हुन्छन् आजभोलि।
होइन, हो यही गतिविधि छ नि, रवैया कति दिन चल्छ भनेको, कति दिन चल्छ?
चलिरहेछ पूर्व सेनाज्यू।
हो, यो त एउटा धमिलो पानीमा माछा मार्ने खेल्ने एउटा एक थरीले खेल्ने मौका पाएर सिर्जना भएर यो अलिकति अस्थिरता भएको देखिएको हो। यहाँ गणतन्त्र ल्याउने योद्धाहरू मरेका छैनन्, रगत बलले 17,000ले बलिदान दिएर यो व्यवस्था ल्याएका कति बेपत्ताहरूले भएर ल्याएको व्यवस्था जोगाउन लागि परेका।
तर आजको कुरूप चित्र जुन देशमा चलिरहेको छ पूर्व सेनाज्यू, यो कुरूप चित्र हेरेर त गणतन्त्र मान्छु भन्ने सांसदहरूले नै गणतन्त्रलाई गेडातन्त्र भन्ने यस्तो अपवाच्य प्रयोग गर्ने अवस्था बन्यो। कस्तो विडम्बनाको अवस्था हेर्नुहोस् त।
अब यो बिना लगामको घोडा भयो भने, बिना लगामको घोडा हरेक ठाउँमा हरेक संयन्त्र सबै आफ्नो आफ्ना छुट्टा छुट्टै परिपाटीले चल्ने, आफ्नो नेतृत्वमा बसी जे गर्दा नि हुने, नियम कानुन आफूलाई नलाग्ने, ठुलालाई ऐन सानो के ठुलालाई चयन सानालाई ऐन मात्रै भयो के पत्रकारज्यू?
तपाईँलाई
यो त सानालाई चयन हो, ठुलालाई ऐन हुनुपर्छ यहाँ।
लाग्दैन गणेशमान, नेपाली कङ्ग्रेसका एक दिग्गज नेता गणेशमानले भनेको भेडा जस्तै नेपाली जनताहरू पनि पार्टीका भेडा भए जस्तो लाग्दैन? यो भेडातन्त्र भए जस्तो लाग्दैन?
हो, जनताको आँखा खुलेन, जनताको आँखा खुल्नु पर्यो त भनेको छौँ त हामीले, जनताको आँखा खुल्नु पर्यो। छेडी केही समयमा, थोरै समयमा 21-22 सिट जितेर अति आएका नयाँ युवाहरूलाई तपाईँ अहिले 2-3 वर्षमा कति प्रहार गरिसके देख्नुभएको छ?
अनि युवा राजनीतिमा आउने त अनि पहिला त्यत्रो भाग खान बसिरहेका व्यक्तिहरू जो ढुङ्गा हानेर देशमा परिवर्तन ल्याउँछौँ भनेर हिजो गाडी फुटाएर आन्दोलन गरेर आएका गगन थापाहरू, योगेश भट्टराईहरू, रामकुमारी झाँक्रीहरू जस्ता व्यक्तिहरूले अहिलेसम्म उच्चस्थ पद खान पाएका छैनन्। अनि हिजो फ्याट्ट राजनीतिमा आएर अनि त्यस्तो गर्न पाइन्छ?
जनताले जनताको करले तिरेको राज्य कोषबाट जम्मा भएको ढुकुटीलाई बाँडीचुडी खान पठाएको हो, बाँडीचुडी खानुसम्म पठाएको हो, त्यहाँ बाँडीचुडी खानु भागभन्डा लाउन पठाएको हो होइन नि।
तर आज त सरकार या देशको ढुकुटीबाट नेताहरूले रक्सी र सुकुटी खायो भन्ने आरोप लाग्यो।
हो, यो त को को खाएको यिनलाई जनताले डन्डा हान्नुपर्छ। अब यो सुध्रेन नि, पटक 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 आह्वान गर्दा नि सुध्रेनन्, आह्वान गर्दा
फेरि सुध्रेन भन्नुहुन्छ। यस्ता शालीन नेता, भ्रष्टाचारीको अनुहार नहेर्ने प्रधानमन्त्री, भ्रष्टाचारीहरूसँग बोल्दै नबोल्ने प्रधानमन्त्री, हाम्रो सम्माननीय व्यक्तिको बेलामा, अहिले यो सरकार भइरहेको बेलामा तपाईँले यस्तो आरोप लाउने?
भ्रष्टाचारीको डोको बोक्ने अनि हेर्ने नजर चाहिँ के त भ्रष्टाचारी देख्दिनँ भन्ने, पछाडि बोके डोका बोके अगाडि कहाँ देख्छन् त पत्रकारज्यू?
भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्नुभएको छ स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले।
हो, यो त एकपछि अर्कोको एउटा नाटक प्रपञ्च अहिले देखाएको छ नि तपाईँहरूले।
प्रधानमन्त्रीले नाटक गर्यो भने
यो एकपछि अर्को बिचौलियाले बनेको सरकार भनेको छौँ हामीले।
तपाईँ नौटङ्की नगर्नुहोस् न,
नौटङ्की हामीले के नौटङ्की गरेर सही सत्य कुरो बोले हो नि हामीले।
यो नाटक होइन।
यो तपाईँको एउटा गलत प्रवृत्ति, यो तपाईँको गलत सिस्टम। उहाँहरूले आफ्ना नेता कार्यकर्ता किन जोगाउन लाउनु भयो? एक दुईवटा घटनाले तपाईँलाई स्पष्ट यहाँ मैले भनिदिइरहेको छु।
आफ्ना कार्यकर्ता भनेका त छोराछोरी जस्ता हुन्छ नि पूर्व सेनाज्यू।
हो, सबैले आफ्ना कार्यकर्ता जोगाएर हिँड्ने भए जनताले के गर्ने?
जनताले त अब घन्टा बजाउने घन्टी बजाउने भन्छन् नि।
हो, यो कुरा ख्याल गर्नु पर्यो। त्यो हामीले भनेको छौँ 5 लाख कार्यकर्ता र 32 लाख भोटर मात्रै तपाईँको 3 करोड 50 लाख तपाईँको नेपाली नागरिक सबै समान हुन्, त्यति मात्र होइन, ख्याल गर्नु होला। कति दिन बोक्छन् तपाईँहरूले? जनताको आँखामा आँखा खुल्छ अनि त्यसपछि तपाईँहरू बढाइदिनुहुन्छ, त्यसपछि तपाईँ सुध्रिने मौका पनि पाउनुहुन्न। अहिलेसम्म त केही बिग्रिएको थिएन, अहिले पनि तपाईँको भ्रष्टाचारीहरू ल्याएर कारवाही नगर्ने अनेक प्रपञ्च रचेर राजनीतिक प्रतिशोध ल्याएर कसैलाई सिद्ध्याएर त्यहाँ मार्नै खोज्न पाइन्छ? पाइँदैन नि। बाँच्न पाउने अधिकार सबैको हुन्छ नि।
आज देश आन्दोलनले गुज्रिएको छ, देशैभरि आन्दोलन छ हैन? तपाईँलाई थाहा छ, कोहीलाई श्रीपेच लगाइदिने आन्दोलन छ, कोहीलाई कुर्सी जोगाउने आन्दोलन छ, कोहीलाई सहकारी पीडित भयो भनेर आन्दोलन छ, कोही सडकमा रोइरहेका छन् आन्दोलन छ, तस्करहरूलाई हाम्रो मिना गर्दे भन्ने आन्दोलन छ। हेर्नुहोस् त कति धेरै आन्दोलन छन्।
होइन, यो आन्दोलनै आन्दोलन छ। यो आन्दोलनको भारी कहाँबाट सिर्जना भयो त?
कहाँबाट सिर्जना भयो?
यो सरकार बनेपछि आन्दोलनको यो सुरु भएको हो नि त। योभन्दा अगाडि कसैले चलखेल गरेका थिए? हिजो देखिएको थियो तपाईँले एक वर्ष अगाडि कुनै उसले चलखेल गरेको अवस्था तपाईँले देख्नु भएको थियो?
जनतालाई भ्रष्टाचारी मनपर्छ। यो सरकार भ्रष्टाचार विरोधी सरकार हो, अनि जनता सडकमा आउँदैनन्।
होइन, कहाँ यो सरकार भ्रष्टाचार विरुद्ध, यो त सरकार भ्रष्टाचारीहरूको डोको बोकेर हिँडिरहेको छ भन्ने हामीले भनेका छौँ।
जनतालाई भ्रष्टाचारी मनपर्छ, यो सरकार भ्रष्टाचार विरोधी सरकार हो।
कस्तो कुरा, गलत कुरा, गलत भाषा नजानु न, यो गलत कुरातिर नजानु। जनताले कहिले पनि यस्तो गलत निर्णय गर्दै गर्दैन।
किन गर्दैन? किन त्यसो भए भोट हालेर किन पठाउँछ त?
जनता
अनि
हो, यही त यिनीहरूको तपाईँको यिनीहरूको एउटा चाहिँ के त राजनीतिक दाउपेचले यिनीहरूका विभिन्न चाहिँ के त उसले घोषणापत्र लिएर आउने। हामी अहिले हेर्नुहोस् न, एउटा चुनाव अस्ति स्थानीय सरकार स्थानीय चुनावमा चाहिँ त्यो तपाईँको चाहिँ के त माथि एउटा डाँडामा बसेर चाहिँ 1.5 लाख रुपियाँ कमाइ हुन्छ भन्ने नेताहरू भ्रम सर्दैछन् जनतालाई। अझ उहाँ त यो राजनीतिको एकदम गुमिसकेको छवि गुमिसकेको युवा नेता
गगन थापालाई कुन रूपमा चिन्नुहुन्छ? गगन थापा सुन्नु भएन? नाम अलिक फरक सुन्नुभयो क्या हो?
होइन, गगन कुमार थापा।
गगन कुमार थापा नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू।
ए हिजो तपाईँ उहाँको त अब तपाईँको उहाँले एउटा उहाँको एउटा आफ्नो एउटा अभिव्यक्तिले उहाँ सिद्धिनु भएको छ अहिले। हिजो रवि लामिछानेसँगलाई सरकारी ठग हुन् हुन् यत्रो हल्ला गरेर
होइन, सूर्य थापाको कुरा गरेको छैन, गगन थापा।
गगन थापाले नि हिजो नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि सरकारको चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा त्यत्रो आवाज उठाउने एक नम्बरमा चाहिँ गगन थापा होइन त? सूर्य थापा त त्यो छानबिन समितिका ऊ होला नि, अध्यक्ष सभापति होला नि।
भनेको गगन थापा नेपाललाई चाहिने नेता होइन।
चाहिने युवाहरूको आश थियो, युवाहरू उहाँप्रति आश थियो। उहाँ योगेश भट्टराई, तपाईँको गगन कुमार थापा, विश्वप्रकाश, तपाईँको रामकुमार झाँक्री जस्ता नेताहरूलाई हिजो त्रिचन्द्र कलेजमा चाहिँ यत्रो युवा नेतृत्व गरेर चाहिँ के त सोभियुवा लडेका यिनीहरू, जनताको युवाको नेता नेतृत्व गरेर आएकाहरू अहिले युवा छोड्दे, युवाको लागि साथ छोड्दे, युवालाई प्रहार गर्न लाए, युवालाई सिद्धाउन लाए, यिनीहरू पनि सिद्धियो। अब यिनीहरूको राजनीतिक छवि गुमिसकेको, अब यो कमान्डोलाई चिम्टा लिएर लाए हुन्छ, डाँडा कटे हुन्छ।
यत्रो कसरी सर?
अब तपाईँ यो अहिले उनीहरू त राजनीतिक छवि गुमिसक्यो यिनीहरूको।
कसको? गगन थापाको?
यिनीहरूको के छ त अब, के छ त? एउटा कुरा बोल्छन्, बोलेको कुरो कार्यान्वयन गर्न सक्दैनन्, आफूले बोलेको कुरा आफै कार्यान्वयन गर्न सक्दैनन्।
नेपाली कङ्ग्रेसको महामन्त्री। रविलाई जेल हाल्नुभयो नि त उहाँले।
त्यही त उहाँको राजनीतिक छवि गुम्छ कि जोगाउनलाई सरकार लागि परेर चाहिँ त्यो रवि लामिछानेलाई प्रहार गरेको त हो नि।
तर सत्य त धेरै समय लुक्दैन, हेर्नुहोस्।
सत्य सत्य हुन्छ नि, सत्य एक दिन सत्य नै हुन्छ। जति तपाईँ यातना दिनुहोस्, जति क्रूर यातना दिनुहोस्, तपाईँ एक दुईवटा घटना हेर्नुहोस् न,
भनेको यो सरकारले सत्य लुकाउन खोजिरहेको छ।
सत्य लुकाउन खोजिरहेको छ, भ्रष्टाचारीहरूलाई चाहिँ के लुकाउन खोजिरहेको छ, बिचौलियाहरूलाई संरक्षण दिन खोजिरहेको छ, यथास्थितिवादी सामन्ती दलालहरू यी पुरानै रवैयामा चल्न खोजिरहेको छ। गतिविधि विश्व कहाँ पुगिसक्यो, देश कहाँ पुगिसक्यो, जनता कहाँ पुगिसके, जनताको आँखा खुलिसक्यो। तपाईँ अस्तिको स्थानीय चुनावले देखाइसकेको छ, अस्तिको सोभीको चुनावले देखाइसकेको छ। अब 84मा यी वृद्ध नेताहरूको 84 गरेर थन्काउने हो।
थन्काउने कहाँ थन्काउने?
अब जनताले थन्काउँछन्, हेर्दै जानुहोस् न।
कहाँ थन्काउँछन् भन्नुहोस् न।
यिनलाई त 84 अब कोही भ्रष्टाचारीहरूलाई जेल हाल्ने हो नि, भ्रष्टाचारीहरूलाई त एक दुई दिन छुट मिना हुनै हुन्न नि, हाल्नै पर्छ नि, जोसुकै होस्।
ए भ्रष्टाचारीलाई जेल हाल्ने। ए नेपालमा भ्रष्टाचारीलाई पनि
यति खाउन् कि लाउडा खाउन् कि गिरिबन्धु खाउन् कि भुटानी खाउन् कि जेसुकै खाउन्
पूर्व सेनाज्यू, नेपालमा भ्रष्टाचारीलाई जेल हाल्न कहाँ मिल्छ?
हो, हामीले त्यही भन्छौँ नि। आफू पदमा ओहदामा सत्तामा छन्, शक्तिमा रहन्जेल भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी देख्नेहरूले आफूले गरेको भ्रष्टाचार पनि हेर्न सक्नुपर्छ।
होइन नि, कहाँ भ्रष्टाचार गरे हो त? त्यो त ब्ल्याक मनी कमाएको हो।
तपाईँ गिरिबन्धु भुटानी शरणार्थी नेपाली नागरिक अनागरिक बेचेर बनाएको त्यो ब्लड मनी कमाएको हो। गिरी यस्तो तपाईँको कल कारखाना बेचेको, कल कारखाना जग्गा जमिन बेचेको त्यो के ऊ खाना कमिसन खाना बेचेको हो?
फेरि तपाईँ प्रधानमन्त्रीमा माथि खनिँदै हुनुहुन्छ।
जनता कतिले रोजगार पाउँथे? यी विराटनगर जुट मिल कारखानादेखि जनकपुर चुरोट कारखानादेखि लिएर चाहिँ यी चाहिँ तपाईँको चाहिँ के त बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी काँच कारखाना खोइ कहाँ गए, वीरगञ्ज चिनी कारखाना खोइ हो?
कहाँ गए, कहाँ गए?
यी सबै बेचे कमिसन खानालाई, विदेशी सामान भित्राउनलाई यी कल कारखाना निजीकरण गरेर सिद्ध्याइदिए। अब विदेशी सामान भित्राउने भए कमिसन खाने कमिसन खोरहरू जम्मा भएका यी बेच्ने को हुन् त? को हुन् यी बेच्ने, कल कारखाना बेच्ने? यिनै त हो नि सरकारमा भएका। नेपाली काङ्ग्रेसको पालामा त अधिकांश कल कारखाना बन्द भएको छ
ए नेपाली कङ्ग्रेसले कल कारखाना बेचेर खायो।
हो। सबै उसको पाला निजीकरण गर्दै, निजीकरण गर्दैपछि एउटा व्यक्तिले उ गर्यो, त्यहाँबाट त्यो के त सबै डुब्यो। तपाईँको चाहिँ त्यो हेटौँडाको कपडा कारखाना खोइ त नेपाली सेनाले चलाउँछु भन्दाखेरि त्यो पनि दिएको छैन अहिलेसम्म।
दिएको छैन।
नेपाली सेनाले चलाउँछु भन्ने सुनेको थियो हामीले, हो कि होइन?
अब सेनाले देशका भ्रष्ट नेताहरूलाई थानको लगाउनको लागि शासन लिनुपर्छ भन्ने जनताहरूले आवाज उठाउन थाले।
होइन, यो राजनीतिक अस्थिरता हुँदै गयो, सधैँ देश चुल्लुमा डुब्ने, राष्ट्रिय अखण्डता डुब्ने, देश चाहिँ के त भ्रष्टाचारले चुल्लुमा डुब्ने, देशमा अस्थिरता भयो, देशको सार्वभौम सत्ता गुम्ने अवस्था रह्यो भने अन्तर्राष्ट्रिय हस्तक्षेप हुन थाल्यो भने त सेना हाबी भइहाल्छ नि। विश्वको इतिहासमा त अन्तिम अस्त्र भनेकै सैनिक हो।
सेनाले सत्ता लिन सक्छ।
सेना भनेको अन्तिम अवस्थामा सेना हाबी हुन्छ नि।
आज जनताको अवस्था हेरेर सेना हाई अलर्टमा छ।
सेना त सधैँ राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ। त्यो त विशुद्ध राजनीतिक संस्था, कुनै राजनीतिकरण नभएको अनुशासित सङ्गठन हो। त्यो त संवैधानिकले बाँधेको सेना हो। तर संविधानले बाँधेको भन्दैमा देश चुर्लुमा डुब्ने, अखण्डता गुम्ने र देश लथालिङ्ग हुने अवस्था भयो भने, देशको सार्वभौम सत्ता गुम्ने अवस्था भने, विदेशी हस्तक्षेप हुने अवस्था भने सेना त हाबी हुनैपर्छ।
तर
सेनालाई नेपाली जनताले 3 करोड 50 लाख नेपाली जनताको सेना हो त्यो।
तपाईँले यो भनिरहनु भएको छ, तर पूर्व सायद जर्नेल कर्नेल के हुनुहुन्छ प्रेमसिंह बस्नेतले भन्नुभएको छ नेपाली सेनाभित्र पनि राजनीतिकरण घुसाइसकियो, यसलाई चाहिँ राजनीतिकरणबाट मुक्त गर्नुपर्छ भन्नुहुन्छ।
होइन, यो त हामीले उहाँ त अलि विशिष्ट श्रेणीको विज्ञ हुनुहुन्छ होला, उहाँले के तरिकाले विश्लेषण गर्नुभयो उहाँलाई थाहा होला। तर हामीले 29 वर्ष बिताएको त्यो अनुशासित सङ्गठन हो। त्यो सङ्गठनभित्र कसैले गलत काम गर्छ
तपाईँमाथि पनि त राजनीतिकरण गरेर कारबाही गरेको भन्ने कुरा त प्रश्न छ।
होइन, त्यो त अनुसार त्यहाँ सेनाभित्र चेन अफ कमान्ड हुन्छ, रुल्स हुन्छ। त्यो हामीलाई चाहिँ कसैले शारीरिक तथा मानसिक यातना दिने नियतले नियतवश रूपमा कसैले चाहिँ अनुसन्धान त्यो गर्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर हामी त त्यहाँ त एउटा ऐन नियम कानुन हुन्छ, रुल्स हुन्छ, त्यो सङ्गठनलाई हामी सम्मान गर्छौँ, सेल्युट गर्छौँ। त्यो भित्र पनि विसङ्गति विसृति छ भने, भ्रष्टाचारी छन् भने ती भ्रष्टाचारीहरूलाई त्यो सङ्गठनको एउटा जिम्मेवारी हुन्छ, सङ्गठनले सैनिक ऐन लगाएर कारवाही गर्नै पर्छ नि, कारवाही गर्नुपर्छ।
कारबाही गर्नुपर्छ,
त्यस्ता भ्रष्टाचारी कोही छन् भने त दम छ भने गर्नै पर्छ।
दम छ।
हिजो गरेकै थियो त। हिजो तपाईँको नि माधव कुमार नेपाल गृह के अरे मनमोहन अधिकारीको पाला माधव कुमार नेपाल रक्षा मन्त्री हुँदाखेरि योगेन्द्र प्रताप राणालाई 4 करोड चाहिँ समरथीको काण्डमा चाहिँ भ्रष्टाचारमा कति 150 जना अधिकृत कारवाही गरेर त्यति बेला 4 वर्ष जेल हालेको योगेन्द्र प्रताप राणालाई, पूर्व प्रधान सेनापति हुने रोलमा रहेका उपरथीलाई। त्यहाँभित्र पनि त्यो अनैतिक त्यस्तो भ्रष्टाचार भएको छ भने त कारवाही भएको इतिहास छ त, गर्न सक्नु पऱ्यो नि। हो, त्यो अनुशासित सङ्गठन छ, सैनिक ऐन छ, सैनिक ऐन अनुसार कारवाही हुन्छ। त्यो एउटा सङ्गठन एउटा चाहिँ अनुशासित सङ्गठन, त्यसलाई प्रभाव पार्ने होइन, त्यो सङ्गठनलाई बलियो बनाउने हो। त्यो सङ्गठनभित्र पनि कसैले भ्रष्टाचार गर्छ त तपाईँको चाहिँ के त दुई चार नागरिकता बनाउँछ, कृत्य काम गर्छ, जालसाजी गर्छ भने त्यसलाई कारवाहीको दायरा अनुशासनमा ल्याउनै पर्छ, स्वच्छ बनाउनु पर्छ, सङ्गठन बलियो बनाउनु पर्छ।
फेरि फेरि
त्यो सङ्गठनको साथ सहयोग माया छ हामीलाई सङ्गठनप्रति।
फेरि हामी मुद्दामा फर्क्यौँ। रवि लामिछाने के सर्वोच्चबाट छुट्न सक्छन्?
त्यो त हामीले भनेका छौँ। यो तपाईँको उहाँ निर्दोष साबित हो भने त छुट्नै पर्यो नि,
छुट्न सक्छन् कि सक्दैनन्?
होइन? त्यहाँ तपाईँको मुद्दा त किनारा नलाग्ला आफ्नो ठाउँमा छ, बन्दी प्रत्यक्षीकरण रिट हालिएको छ, थुन्नै पर्ने पनि जरुरत के छ त? समान्तर मुद्दामा अरूलाई चाहिँ धरोटीमा छोडेछ, उहाँलाई पनि छोड्नु पर्यो नि,
के लाग्छ तपाईँलाई जीबी राई कहाँ छन् जस्तो लाग्छ?
छुट्नै पर्यो नि। जीबी राई त अब हिजो तपाईँको यहाँ चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रचण्ड सरकारको पालामा काङ्ग्रेस एमालेका नेताहरूले भन्दै हुनुहुन्थ्यो रवि लामिछानेले जीबी राई लुकाएका छन् भन्नुहुन्थ्यो। अहिले सत्ता र पदमा आफै हुनुहुन्छ, गृहमन्त्री आफ्नै छन्, उहाँले किन समाचार ल्याउन नसकेको अहिले?
रवि कति पावरफुल, सुन्नुहोस् न, रवि कति पावरफुल, आज जेलभित्र हुँदा पनि जीबी राई लुकाउन सक्ने होइन?
हो, बाघ बाघ हो के, बाघ बाघ हो। बाघलाई तपाईँले केही समय थुनेर खोरमा राख्नुभयो भने पनि, चिडियाखानामा राख्नुभयो भने त्यो बाहिर निस्केपछि बाघै हुन्छ।
बाघले बाख्रा खान्छ?
बाघले बाख्रा खान्छ, बाख्राले बाघ कहिले पनि खाँदैन, खाँदैन।
खाँदैन, इतिहास छैन।
इतिहास छैन, यो इतिहास छैन, यो काहीँ नभएको कुरा
तर कलियुगमा त बाख्राले बाघ खान्छ रे।
होइन। यो त कलियुग उल्टिने बेला अवस्था, सबै सिद्धिने बेला, यो पृथ्वी ध्वस्त हुने बेला भयो भने त के के हुन्छ त्यो हामी त्यो विज्ञानतिर हामी विश्वास गर्दैनौँ, के अरे विज्ञानतिर हामी जाँदैनौँ होइन। विज्ञान वैज्ञानिक विज्ञानले के भन्छ त्यो वैज्ञानिकहरूले गर्लान् विश्लेषणहरू, ज्योतिषशास्त्रले गर्लान्।
बाघको हातमा के अरे बाँदरको हातमा नरिवल भयो जस्तै बाघको हातमा घन्टी भयो भने के हुन्छ?
बाघको हातमा घन्टी भयो, बाघको हातमा हँसिया हथौडा आउनुपर्छ, बाघको हातमा हँसिया हथौडा आउनु पर्यो, अनि के त अनि घन्टी बज्छ। त्यो कुरा ख्याल गर्नुपर्छ। अब